ओम नमो नारायण, राधे राधे। चन्द्रग्रहण लाग्दैछन्। यसपालि खग्रास चन्द्रग्रहण लाग्ने भएकाले झुकेर भुलेर पनि के के कामहरू गर्नु हुँदैन, के के कामहरू गर्नु पर्दछ, यसपालि चन्द्रग्रहण कहिले लाग्दैछन् अनि यो ग्रहण लाग्दा कुन कुन राशि भएका व्यक्तिहरूलाई राम्रो हुनेवाला छ, कुन कुन राशि भएका व्यक्तिहरूले झुकिएर भुलेर पनि चन्द्रग्रहण हेर्नु हुँदैन, यदि हेरियो भने के हुन्छ, नराम्रो हुनेवाला भए बच्नका लागि के कस्तो उपायहरू अपनाउन सकिन्छ त, चन्द्रग्रहण कसरी हेर्नु पर्दछ, विशेष गरी गर्भवती महिलाले सावधान रहनु पर्दछ, पेटको बच्चाको रक्षाको लागि के गर्दा राम्रो हुन्छ, कति बजेबाट कति बजेसम्म यो चन्द्रग्रहण लाग्नेछ र कहाँ कहाँबाट देखिनेछ, यो चन्द्रग्रहण सम्बन्धी सम्पूर्ण जानकारीको साथमा उपस्थित भएको छु म कपिल देभ उपाध्याय। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। सर्वप्रथम तिथि मितिको बारेमा चर्चा गरौँ। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 22 गते आइतबार, अंग्रेजी समय अनुसार 2025 सेप्टेम्बर 7 र 8 तारिकको बीचमा रातिको समयमा खग्रास चन्द्रग्रहण लाग्नेछन्। पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा जब पृथ्वी सूर्य चन्द्रमाको बीचमा आइपुग्दछ तब सूर्यको प्रकाशलाई पृथ्वीले छेकिदिन्छ। यस्तो अवस्थामा चन्द्रमामा पृथ्वीको छाया देखिन्छ। छायाको यस्तो अवस्थालाई नै चन्द्रग्रहण भनिन्छ। चन्द्रमाको पुरै भाग छायाले छेकेको अवस्थालाई खग्रास चन्द्रग्रहण र आधा वा केही भाग मात्र छेकिएको अवस्थालाई खण्डग्रास चन्द्रग्रहण भनिन्छ। चन्द्रग्रहण पूर्णिमा तिथिको दिनमा लाग्दछ भने सूर्यग्रहण औँसी तिथिको दिनमा लाग्दछ। यसपालि भने खण्डग्रास चन्द्रग्रहण होइन, खग्रास चन्द्रग्रहण लाग्दैछन्। चन्द्रमालाई पुरै ग्रहणले छेक्नेवाला छ। ज्योतिष धर्मशास्त्र अनुसार चन्द्रग्रहण लाग्दा राहुले चन्द्रमालाई पीडा दिएको अवस्था हो भनेर भनिएको छ। यसपालि विक्रम सम्वत 2082 सालको भदौ 22 गते आइतबारको दिन लाग्ने पूर्ण खग्रास चन्द्रग्रहण पूर्ण रूपमा देखिने देश र क्षेत्रहरू कुन कुन रहेका छन् त भन्दा एसिया महादेशको नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, चीन, Thailand, Laos, Cambodia, Vietnam, Malaysia, Singapore, Mongolia, Indonesia जस्ता देशहरूबाट देखिनेछ। र अन्य महादेशमा भने पूर्वी अफ्रिका महादेश, पूर्वी अस्ट्रेलिया अनि अरू आंशिक रूपमा देख्न सकिने देशहरू र क्षेत्रहरू रहेका छन्। पूर्व Asia, Iran, Iraq, Saudi Arab, UAE, Qatar, Oman यी देशहरूबाट उदाउँदै गरेको ग्रहण देखिनेछ। र अब चन्द्रग्रहण लाग्दाखेरि हामीले सूतक बार्नुपर्ने हुन्छ। त्यो सूतक कतिखेरदेखि लाग्नेछ त भन्दा चन्द्रग्रहण लाग्ने समयभन्दा करिब 9 घण्टा अगाडिबाट बारणा गर्नुपर्दछ। ग्रहणको सूतकमा के गर्नु हुँदैन र कति समयदेखि उता बार्नु पर्दछ त भन्दा भदौ महिनाको 22 गते दिउँसोको 1 बजेर 11 मिनटदेखि चन्द्रग्रहणको सूतककाल अवधि सुरु हुन्छ। त्यसैले यो समयदेखि उता बालक, वृद्ध र आतुर बाहेक अरूलाई भोजन निषेध गरिएको छ। बालबालिका, बिरामी र वृद्ध वृद्धाका लागि भने छुट रहेको छ। र ग्रहणको समयमा के के गर्नु हुँदैन त भन्दा सर्वप्रथम यो बुझ्नु पर्दछ र कस्तो कर्म गरियो भने कस्तो फल मिल्दछ। निन्द्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियो निश्च मैथुने ग्रामसूकरः अभ्यञ्जने भवेत् कुष्ठिर भोजने स्याद्दो गतिः बन्धने च भवेत् सर्पो बधे च नरकम व्रजेत् भनेर भनिएको छ। पहिलो नम्बरमा ग्रहणको समयमा सुत्नु हुँदैन। सुत्यो भने आफूलाई विभिन्न तरहका विभिन्न थरीका रोगहरूले आक्रमण गर्दछ। ग्रहणको समयमा नकारात्मक ऊर्जाहरू आफ्नो श्वासको माध्यमबाट शरीरभित्र जानेछ। दोस्रो नम्बरमा दिसा पिसाबमा नियन्त्रण गर्नुपर्दछ। तेस्रो नम्बरमा मैथुन गर्नु हुँदैन। ग्रहणकालमा मैथुन गरियो र गर्भ रह्यो भने दुष्ट सन्तानहरू जन्मिन सक्नेछन्। चौथो नम्बरमा भोजन पकाउनु हुँदैन र भोजन गर्नु हुँदैन। पाँचौं नम्बरमा कसैलाई पनि बन्धनमा राख्नु हुँदैन। छैठौं नम्बरमा गर्भवती महिलाले चक्कु, छुरी, हात हतियारका सामानहरू चलाउनु हुँदैन। सातौं नम्बरमा सिलाउने बुन्ने कामहरू गर्नु हुँदैन। आठौं नम्बरमा गर्भवती महिला हुनुहुन्छ भने बाहिर निस्कनु हुँदैन, ग्रहण लागेको छ भनेर हेर्नु हुँदैन। यदि निस्किनै परे त्यस्तो अवस्थामा, यदि त्यस्तो परिस्थिति भए शिर ढाकेर पेट पनि मजाले कभर गरेर नकसिकन अनि मात्र आफू बाहिर निस्किनु पर्दछ र निस्किने बेला कुश तुलसी पत्रहरू हातमा लिएर निक्लनु पर्दछ। कुश तुलसी पत्रमा निकै ठुलो शक्ति रहेको हुन्छ, जसले नकारात्मक ऊर्जाहरू तपाईको शरीरमा प्रवेश गर्न दिँदैन। नौ नम्बरमा कसैलाई छल कपट गर्नु हुँदैन, झगडा गर्नु हुँदैन। दशौं नम्बरमा क्रोध गर्नु हुँदैन। ग्रहणको समयमा जस्तो कर्म गरियो त्यस्तै सिद्धि हुन्छ भनेर भनिएको छ। त्यस कारणले गर्दा रिसाउने काम गर्नु हुँदैन। 11औं नम्बरमा तेल लगाउनु हुँदैन, दाँत माझ्नु हुँदैन, नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन। ग्रहणकालको समयमा यी कामहरू पनि गर्नु हुँदैन। 12औं नम्बरमा लामो दूरीको यात्राहरू गर्नु हुँदैन। यी कामहरू गरेमा अवश्य पनि नराम्रै फलहरू भोग्नु पर्दछ, ख्याल गर्नुहोला। र अब ग्रहणकाल अवधिमा के कस्ता कामहरू गर्दा चाहिँ फलिफाप हुन्छ, राम्रो हुन्छ, शुभ हुन्छ, आफू आफ्नो परिवारमा सबैलाई राम्रो हुन्छ त भन्दा पहिलो नम्बरमा खाने पिउने चिजमा कुश वा तुलसी पत्र राख्नु पर्दछ। दोस्रो नम्बरमा पकाएको अन्न, काटेको सब्जीहरू खानु हुँदैन। तेस्रो नम्बरमा मन्त्रहरू जाप गर्नु पर्दछ। जति धेरै मन्त्र जाप गरियो त्यति धेरै सिद्धि प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। भगवानको मूर्ति चाहिँ छुनु हुँदैन, तर मन्त्र जप चाहिँ गर्न मिल्दछ। चौथो नम्बरमा ग्रहणकालमा आफ्नो इष्टदेव गुरु मन्त्र, गायत्री मन्त्र जप गर्नुपर्दछ। पाँचौं नम्बरमा ग्रहण सकिएपछि स्नान गर्नुपर्दछ र भगवानका मूर्तिहरूलाई पनि स्नान गराउनु पर्दछ र आफूले पूजाहरू गरेर आफ्नो गच्छे शक्ति अनुसारको दान गर्नुपर्दछ। अब कुन कुन राशिलाई कष्ट संकट दिँदैछ त यसपालिको खग्रास चन्द्रग्रहणले त भन्दा शतभिषा नक्षत्र र पूर्व भाद्रपदा नक्षत्रमा अनि चन्द्रमा कुम्भ राशिमा हुँदाखेरि यो खग्रास चन्द्रग्रहण लाग्ने भएकाले शतभिषा, पूर्व भाद्रपदा नक्षत्र र कुम्भ राशि हुने व्यक्तिहरूका लागि अति कष्टदायक यो चन्द्रग्रहण हुनेछ। अन्य कुन कुन राशिलाई के के हुँदैछ त सुन्नुहोस्। हजुरहरूको राशि मेष रहेको छ भने हजुरहरूको लागि ग्रहण अत्यन्तै शुभ रहेको छ। विभिन्न क्षेत्रहरूबाट आफूलाई लाभ हुनेछ, ग्रहण हेर्नुहोला। यदि हजुरहरूको राशि वृष हो भने वृष राशिलाई सुख मिल्दैछ, त्यही अनुसारको शुभ कर्महरू गर्नुहोला, ग्रहण हेर्नुहोला। त्यसैगरी मिथुन राशि हुनुहुन्छ भने तपाईको मान नाश हुँदैछ, हजुरहरूले ग्रहण नहेर्नुहोला, विभिन्न कष्टहरू आइपर्न सक्नेछ। त्यसैगरी अर्को राशि रहेको छ कर्कट राशि। यदि कर्कट राशि हुनुहुन्छ भने तपाईहरूको पनि कष्टदायक रहेको छ, ग्रहण नहेर्नुहोला। र अर्को राशि रहेको छ सिंह। सिंह राशिका व्यक्तिहरूका लागि स्त्री पीडा भन्ने फल प्राप्ति हुनेछ। स्त्री भए पुरुषबाट र पुरुष भए स्त्रीबाट पीडा हुन सक्नेछ, ग्रहण नहेर्नुहोला। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यो ग्रहण शुभ रहेको छ, सुखको प्राप्ति हुनेछ, ग्रहण हेर्नुहोला। त्यसैगरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो चन्द्रग्रहण चिन्तादायक रहेको छ, ग्रहण नहेर्नुहोला। र अर्को राशि रहेको छ वृश्चिक राशि। तपाईहरूलाई विभिन्न क्षेत्रहरूबाट पीडा हुने फल प्राप्ति हुनेछ, ग्रहण नहेर्नुहोला। र अर्को राशि रहेको छ धनु राशि। तपाईहरूलाई धन धान्यको प्राप्ति हुँदैछ, ग्रहण अवश्य पनि हेर्नुहोला। अर्को राशि मकर। तपाईको लागि केही क्षति हुन सक्छ, केही हानि हुन सक्छ, चन्द्रग्रहण नहेर्नुहोला। अर्को राशि कुम्भ। तपाईका लागि घात रहेको छ, अप्ठ्यारो परिस्थिति आउन सक्नेछ, चन्द्रग्रहण नहेर्नुहोला। मीन राशिका लागि खर्च बढ्न सक्छ, सतर्क रहनुहोला, चन्द्रग्रहण नहेर्नुहोला। र उपायका लागि भने अगाडि बताइएका मन्त्रहरू जप गर्नुहोला। राम्रा शुभ कामहरू गर्ने, गर्न नहुने भनेर बताइएका कामहरू भुलेर बिर्सेर पनि नगर्ने गरे अवश्य पनि राम्रो हुनेछ। पूर्णिमाको व्रत गर्नेहरूले चन्द्रमालाई अर्घ नदिनुहोला, किनभने सूतककाल लागिसकेको हुन्छ। यसपालि 2082 साल भदौ महिनाको 22 गते आइतबार सेप्टेम्बर 7 र 8 तारिकको बीचमा लाग्ने खग्रास चन्द्रग्रहण कति बजेबाट कति बजेसम्म लाग्दैछन् त भन्दा नेपाली समयअनुसार ग्रहणको सुरुवात रातिको 10 बजेर 11 मिनटदेखि रहनेछ अनि मध्य अवस्था भने 11 बजेर 56 मिनटमा रहनेछ भने ग्रहणले चन्द्रमालाई छोड्ने समय भने 1 बजेर 41 मिनटदेखि पुरा चन्द्रग्रहण हट्नेछ, समापन हुनेछ। जम्मा जम्मी ग्रहण समय अवधि 3 घण्टा 30 मिनटको रहनेछ। चन्द्रग्रहण हेर्दा खुला आँखाले नहेर्नुहोला, चस्मा अथवा कुनै उपकरणको माध्यमबाट हेर्नुहोला। फेरि एकपटक दोहोऱ्याउँदैछु, यसपालिको खग्रास चन्द्रग्रहण कुन कुन राशिका व्यक्तिहरूले हेर्ने त भन्दा मेष, वृष, कन्या र धनु राशिका जातकहरूले अवश्य पनि चन्द्रग्रहण हेर्नुहोला। र कुन कुन राशि भएका व्यक्तिहरूले नहेर्ने त भन्दा मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, मकर, कुम्भ र मीन राशिका जातकहरूले भुलेर झुकेर पनि यसपालिको खग्रास चन्द्रग्रहण नहेर्नुहोला। आजको लागि यति नै। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। केही जिज्ञासा भएमा कमेन्ट गर्नुहोला। चन्द्रग्रहण लागे पनि तपाईहरूको जीवनमा ग्रहण नलागोस्। राधे राधे।